नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिने बित्तिकै विद्युत आपूर्तिमा गडबड हुन थालेको छ। देशका विभिन्न ठाउँहरूबाट विद्युत आपूर्तिमा गडबड हुन थालेका समाचारहरू आइरहँदा मैले यसबारेमा एक भिडियो रिपोर्ट बनाएको थिएँ। सो भिडियो रिपोर्टमा आउने कमेन्टहरूमा पनि अधिकांशले विद्युत आपूर्तिमा अनियमितता हुन सुरु भइसकेको बताएका छन्। यसै सन्दर्भमा अनलाइन खबरले एउटा समाचार प्रकाशित गरेको छ, इन्भर्टर र जेनेरेटरको व्यापार बढ्दा व्यवसायी चकित शीर्षकको। काठमाडौँमा इन्भर्टर र जेनेरेटरको व्यापार गर्ने केही व्यापारीहरूसँग गरिएको वार्तालापको भिडियो समेत सेयर गर्दै अनलाइन खबरले पछिल्ला 2 साता इन्भर्टर र ब्याट्रीको व्यापार देखेर सञ्चालकहरू चकित परेको लेखेको छ। पछिल्ला केही वर्षहरूमा संस्थागत कार्यालयहरूमा टेन्डर हालेर व्यापार गर्दै आएका कम्पनीहरू आजभोलि काउन्टरबाटै बिजनेस हुन थालेको बताउन थालेका छन्।
यो बत्ती तपाईँको छैन नि त अहिले। अहिले त झ्याप्प झ्याप्प गइरहेछ, दिनमा 4 चोटि 5 चोटि जान्छ।
अब क्लास छ अहिले बच्चाहरूको।
खुमलटारका ऊर्जा विकास प्राधिका सञ्चालक राजन न्यौपानेले इन्भर्टर र ब्याट्रीको व्यापार विगतको तुलनामा दोब्बर बढेको बताएका छन्। लोडसेडिङ हटेपछि व्यापार सुकेका ती व्यापारीको अहिले व्यापार फेरि फस्टाउने लक्षण देखिएको छ। व्यापारीहरूका अनुसार इन्भर्टरको व्यापार बढ्नुमा सबैभन्दा ठूलो कारण अनियमित लाइन काटिने क्रम बढ्नु नै रहेको छ। पछिल्ला 3 हप्ताहरूमा लाइन काटिने क्रम ह्वात्तै बढेकोले उपभोक्ताहरूले फेरि इन्भर्टर र जेनेरेटर खोज्न थालेको व्यापारीहरूले बताएका छन्। त्यसको साथसाथै बालबच्चाहरूको अनलाइन कक्षामा विद्युत आपूर्ति बन्द हुँदा समस्या आउने भएकोले पनि अहिले थोरै समय बत्ती जाँदा पनि अनलाइन कक्षाहरूमा समस्या आउन सक्छ। त्यसैले वैकल्पिक रूपमा भए पनि इन्भर्टर र जेनेरेटरको जोहो गर्नुपर्ने देखिन्छ। कोरोना महामारीको कारणले अहिले झन विद्युत आपूर्तिमा नियमितता गर्न नसकेमा सरकार अरू बढी अलोकप्रिय हुने लक्षण देखिएको छ। यसैबीच अनलाइन खबरले नेपाल विद्युत प्राधिकरणसँग पनि यो बारेमा थप जानकारी लिएको रहेछ। नेपाल विद्युत प्राधिकरणले अहिले विद्युत सप्लाईमा समस्या नआउने र अहिले इन्भर्टर जोड्नुपर्ने अवस्था आइ नसकेको बताएका छन्। बरु पर्याप्त खपत नभएर समस्या भइरहेको छ, माग बढ्यो भने त्यसै अनुसार बिजुली दिन सक्छौँ भनेर प्राधिकरणका भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले बताएको अनलाइन खबरले लेखेको छ। के कुलमान घिसिङको कार्यकाल सकिनुले मात्र विद्युत आपूर्तिमा समस्या हुन्छ होला त? उनको मातहतमा बसेर काम गर्ने सबै कर्मचारी त विद्युत प्राधिकरणमा अहिले पनि छँदैछन्। अनि एक्कासी विद्युत आपूर्तिमा समस्या अनि यो इन्भर्टर र ब्याट्रीको बिक्रीको बढोत्तरी कुलमान घिसिङको कार्यकाल सकिएपछि मनोवैज्ञानिक दबावको कारणले भएको त होइन? के साँच्चीकै समस्या छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
4 वर्षकालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेन। जसमध्ये माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबार 400 केभी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी चार मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्।
कुलमान घिसिङ असर। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले पछिल्लो केही दिन यता खराब मौसमका कारण विद्युत वितरण प्रणालीमा उत्पन्न समस्या तत्काल समाधान गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला सहित आधा दर्जन बढी उपकार्यकारी निर्देशकलाई बिहिबार मन्त्रालय बोलाएर समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएका हुन्। मन्त्री पुनले कार्यकारी निर्देशक कोइरालालाई पूर्ण अधिकार प्रयोग गरी काम र ठूलै समस्या आए तत्काल आफूलाई जानकारी गराउन आग्रह गरेका छन्। आफूले कुलमान घिसिङलाई पुनः कार्यकारी निर्देशक नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेको र त्यसबारे छलफल भइरहेको भन्दै मन्त्री पुनले मूल नेतृत्व नभएको महसुस नहुने गरी कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। जति दिन निमित्त कार्यकारीका रूपमा रहनुहुन्छ, म निमित्त हुँ भन्ने सोच नराख्नुहोस्, तपाई अर्को व्यवस्था नहुँदासम्म पूर्ण अधिकारसहित कार्यकारी हुनुहुन्छ भन्दै पुनले कोइरालालाई बताएको पनि सो समाचारमा उल्लेख गरिएको छ। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक कोइरालाले खराब मौसमका कारण समस्या आएको भन्दै मौसम सुधार आएसँगै धेरै हदसम्म समस्या आफै समाधान भएर जाने जानकारी दिएका छन्। निमित्त कार्यकारी निर्देशक कोइरालाको भनाई भन्दै अन्नपूर्ण पोस्टले लेखेको छ, ललितपुरको खोकना र काठमाडौँको ग्रान्डी अस्पताल क्षेत्रमा हाम्रा कर्मचारीले रातभर काम गरेर अवरुद्ध विद्युत सुचारू गराए। तौलीहवा विद्युत सुचारू गराएर फर्कँदा वितरण केन्द्रका प्रमुख सहित हाम्रा 4 कर्मचारी र 2 सर्वसाधारणलाई गाडीसहित खोलाले बगाउनेसम्मको दुखद घटना भयो। सो बैठकमा प्राधिकरणका वितरण निर्देशनालय प्रमुख हरराज न्यौपाने र प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक वज्रभूषण चौधरीले लगातारको वर्षात, बाढी पहिरो, चट्याङ, रुख ढल्ने जस्ता कारणले पछिल्लो केही दिन यता प्रणालीमा समस्या आएको जानकारी दिएका छन्। यी सबै समाचारले वर्षात, बाढी पहिरो, चट्याङ, रुख ढल्ने जस्ता कारणले विद्युत प्रसारणमा अवरोध आएको भन्न थाल्नुको लक्षण केही समयपछि कोरोना महामारीका कारणले समस्या भएको भनेर लोड सेडिङ सुरु गरिदिए भने पनि अचम्म मान्नुपर्ने चाहिँ देखिँदैन। यस्ता भवितव्यहरू बाढी, पहिरो, गर्मी, चिसो यस्ता न्युहरू जति भने पनि फेला पर्छन्।
मैले जिम्मेवारी सम्हाल्दा लोड सेडिङको अन्धकारले मुलुक आक्रान्त थियो। बर्सातको समयमा समेत 6 देखि 8 घण्टाको लोड सेडिङ बेहोरिरहनु परेको र हिउँदमा समेत दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्त नाजुक थियो। प्राधिकरणको आर्थिक वर्ष 72-73 सम्ममा सञ्चित घाटा रु 34 अरब 61 करोड पुगेको थियो भने